यो जल्यो त्यो जल्यो बहानाबाजी मात्र शहीद परिवारहरूलाई अल्झाउने, के अरू केही बहाना छैन। शहीद परिवारलाई कसरी दबाइदिने? अब उहाँहरूलाई लाग्दै होला कि हामीहरू अब उहाँको बलिदानीले त प्रदेश सरकार पायो, प्रदेश लोकसेवा पायो, संघीयता पायो, तर अब उहाँहरूलाई नगर्दा पनि हुन्छ। तर त्यसो सोच्नु भनेको उहाँहरू भ्रममै हुनुहुन्छ। हामी शहीद भयो, अब यसबाट पनि सुनिएन भने हामी आगामी दिनमा पनि शहीद हुन तयार छौँ हामी परिवारहरू, किनभने हामीहरूको अधिकार सुनिश्चितता गर्नु पर्यो। जुन राजनीति सन्धि सम्झौता रहेछ, जति अधिकार लेखिया छ सम्झौतामा, तर त्यो पुरा गर्न सकेको छैन। किनभने मात्र भाषणमा सीमित शहीद परिवारहरूलाई बाटोमा हेर्दाखेरि कुनै नेताको मुखमा शहीद परिवारप्रति तपाईँको भाषणमा नकारात्मक हुँदैन, एकदमै राम्रो शहीद परिवार यो त्यो, तर तपाईँ अफिसमा जाँदाखेरि दुई दुई घन्टा कुराइदिने, शहीद परिवार भन्दाखेरि पनि नभेटिदिने, तपाईँको शहीद भन्ने बित्तिकै ए केही माग्न आयो होला भन्ने त्यस्तो ठानिदिने। शहीद प्रतिष्ठानको ऐन तपाईँको 7 महिना भइसक्यो ड्राफ्ट भएको, तर हाम्रो गृहमन्त्री राजकुमार लेखी हुँदाखेरि नै ऐन ड्राफ्ट भइसकेको थियो, हरेक कुरा भएको थियो, तर आजसम्म त्यो ऐन मन्त्री परिषदबाट पारित गरेर सदनमा पठाउन सकेका छैन। मात्रै आफ्नो राजनीतिक भागभन्डामा सरकार व्यस्त हुनुहुन्छ। त्यसमा हाम्रो ऐन अविलम्ब जारी गरेन भने हामी अब धेरै भयो, अब 6-7 महिना हामी सह्यौँ, अब सहने परिस्थिति भएन। अब यो हप्तापछि हामीहरू जति हामी आज भन्छौँ त्यो माग पुरा भएन भने यो हप्तापछि हामी आन्दोलनमा उत्रिन्छौँ। अब प्रदेश सरकार जे गरोस्, केन्द्र सरकार जे गरोस्, प्रहरी प्रशासन जे गरोस्, हामीहरू प्रदेश सरकारकै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय चुकालीको जति छ गेट हामी पुरै गेट बन्द गर्छौँ। त्यसको लागि हामी शहीद हुन तयार छौँ। त्यसको लागि यति शहीद भयो केही छैन, दुई चारजना अझ होला अधिकारको लागि केही छैन, तर अधिकार त पाउनु पर्यो। त्यो विषयमा।